विश्वभरका अरबौं मानिसलाई एक महिना बढी समयसम्म उत्सवमय बनाउने विश्वकप फुटबल 2026 आगामी जुन 11बाट सुरु हुँदैछ। विश्वको सबैभन्दा ठूलो खेल कुम्भ मानिने विश्वकप फुटबल यसपटक धेरै विशेषता बोकेर आयोजना हुँदैछ। पक्का पनि लियोनल मेसी, क्रिस्टियानो रोनाल्डो र नेमार जुनियरको भाग्यको परीक्षा हुने यस पटकको विश्वकपमा सबैको नजर स्पेनका उदाउदा युवा लामिन यमालमाथि पनि केन्द्रित हुनेछ। यी भए मैदानभित्रका कुरा, तर मैदान बाहिर यस पटक पनि सबैको आँखाको केन्द्रमा पर्दैछिन् विश्व पप सङ्गीतकी बेजोड गायिका शाकिरा। विश्वभरका मानिसको साझा भाषा मानिने गोल शब्दले सबैलाई मोहित बनाउँदै गर्दा शाकिराको गीतले पनि सबैको ढुकढुकी बढाउँदै आएको छ। यसअघि अफ्रिकामा पहिलो पटक सन् 2010मा भएको विश्वकप फुटबलमा Waka Waka This Time for Africa बोलको पप गीत मार्फत संसारभर छाएकी शाकिरा यस पटकको विश्वकपमा दाइ दाइ बोलको गीत लिएर जुलाई 19मा न्यू जर्सीको मेटलाइफ स्टेडियममा उपस्थित हुनेछिन्, जुन दिन विश्वकप फुटबल 2026 को फाइनल भिडन्त हुनेछ। यही फाइनलको हाफ टाइमको 15 मिनेट शाकिराको नाममा हुनेछ, जसको आवाजले विश्वकप फुटबल फाइनलको आनन्दमा थप मादकता थप्नेछ। 23औं संस्करणको फिफा पुरुष विश्वकप फुटबल आउँदो जुन 11देखि जुलाई 19सम्म आयोजना हुँदैछ। तीन राष्ट्रले आयोजना गर्न लागेको यस पटकको विश्वकप अहिलेसम्मकै सबैभन्दा ठूलो फिफा विश्वकप हुनेछ। क्यानाडा, मेक्सिको र संयुक्त राज्य अमेरिकाका विभिन्न सहरहरूमा हुने 39 दिने विश्वकपमा पहिलो पटक 48 राष्ट्रहरूले सहभागिता जनाउँदैछन्। मेक्सिकोको मेक्सिको सिटीको स्टाडियो एजटेकामा जुन 11बाट सुरु भएपछि जुलाई 19मा अमेरिकाको न्यू जर्सीको मेटलाइफ रङ्गशालामा विश्वकप समाप्त हुनेछ। विश्वकप फुटबलमा दोस्रो पटक आफ्नो गायन प्रस्तुति गर्ने अवसर पाएकी शाकिरा यस पटक एक्लो भने हुने छैनन्। उनले यस पटक नाइजेरियाली पप स्टार बर्ना बोयको साथ लिएकी छन् भने विश्व पप सङ्गीतकी कालजयी गायिका मेडोना र बीटीएस पनि शाकिरासँगै मैदानमा देखिनेछन्। शाकिरा र बर्ना बोयले आधिकारिक 2026 फिफा विश्वकप गीत दाइ दाइमा फुटबल आइकन्सहरूलाई सम्बोधन गरेका छन्। विश्व पप सङ्गीतकी रानी शाकिराले यसपटक नयाँ फुटबल गीतका लागि नाइजेरियाली अफ्रोबिट्स सुपरस्टारसँग हातेमालो गर्दा धेरैलाई यसले थप रोमाञ्चक बनाएको छ। फिफा 2026 विश्वकपको आधिकारिक गीत गत साता सार्वजनिक गरिएको थियो। दाइ दाइ नाम दिएको लगभग 4 मिनेट लामो ट्र्याकले दुवै साङ्गीतिक संसारलाई सहज रूपमा मिश्रण गरेको छ। यो गीतमा अफ्रोबिट्स, डान्स पप, विश्व बिट्स र रेगेटोनबाट उत्प्रेरित रमाइलो धुनलाई जीवन्त बनाइएको छ। गीतका शब्दहरू फुटबलको भावनाप्रति सच्चा रूपमा समर्पित छन्। खेलाडी र समर्थक दुवैलाई प्रेरणादायी र उत्साहित गर्ने सन्देश भरिएको यो गीतमा तिमी आफ्ना इच्छा पछ्याउन जाऊ, जहाँ इच्छा छ त्यहाँ उपाय हुन्छ जस्ता शब्दहरू पनि समावेश छन्। त्यसपछि शाकिरा र बोयको जोडीले फुटबलमा दन्त्य कथा जस्तै बनेका Diego Maradona, Maldini, Romario, Cristiano Ronaldo, Beckham, Kaka र मेस्सीको नामका साथै राष्ट्रिय टोलीहरूको ब्राजिल, अर्जेन्टिना, कोलम्बिया, संयुक्त राज्य अमेरिका र नेदरल्यान्ड्स लगायतको नाम उच्च स्वरमा बोलाउँछन्। संसारकै प्रसिद्ध सुपरस्टार गायिकाको उपमा पाएकी शाकिराले यस पटकको आफ्नो प्रस्तुतिमा युगान्डाली नृत्य समूह the ghetto किड्सलाई निमन्त्रणा गरेकी छिन्। आफ्ना फ्यानहरूबाट उनले गेटो किड्सको अझ बढी भिडियोहरू मागेर त्यसलाई धेरै ध्यानपूर्वक हेरेकी थिइन्। शाकिराले विश्वकपका लागि आफ्नो गीत चयन भएपछि भनिन्, म चाहन्छु त्यो क्षण हामी सबैका लागि विशेष होस्, म चाहन्छु यो अविस्मरणीय होस्। इटालियन भाषामा नाम दिएको दाई दाईको अर्थ आउनुहोस् वा जाऊ जाऊ हो र यो प्राय कसैलाई अगाडि बढ्न प्रोत्साहित गर्न प्रयोग गरिन्छ। बहुभाषिक शब्दहरू दाइ दाइ, इको डाले, अल्ले, let's go ले गीतको उद्देश्यलाई विश्वव्यापी संलग्नता छर्लङ्ग पार्ने बताइन्छ। शाकिराको गीतमा नाच्न पाउने भएपछि कम्पालाका बालबालिकाहरूमा हर्षको सीमा नै छैन।
2014मा दाउदा कभुमाद्वारा स्थापना गरिएको यो क्याम्पालाको कतवे स्लममा बसोबास गर्ने 5 देखि 13 वर्षका बालबालिकाहरू छानेर बनाइएको नृत्य र सङ्गीत समूह हो। शाकिराले त्यो टोलीलाई आमन्त्रण गर्दै आफ्नो सामाजिक सञ्जालमा पोस्ट गरेपछि उनीहरूले चाँडै र उत्साहका साथ जवाफ दिए, हो, हामी तपाईँको साथ प्रदर्शन गर्न चाहन्छौँ, यो हाम्रो लागि, युगान्डा र अफ्रिकाको लागि सपना पूरा भए जस्तो हुनेछ। शाकिराले थप भिडियो पेश गर्नलाई पनि स्वागत गर्ने बताइन् र आफ्नो आशा व्यक्त गरिन्, जति धेरैलाई म निम्त्याउन सक्छु निम्त्याउने छु। शाकिरा अगाडि भन्छन्, शिक्षाप्रति उनको लगाव र ग्लोबल सिटिजन एजुकेसन फन्ड मार्फत पैसा उठाउने कार्यका लागि कार्यक्रममा भाग लिनु उनका उद्देश्यहरू हुन्। शाकिरा एक कोलम्बियाली गायिका हुन् जसको सांस्कृतिक विविधता धनी पृष्ठभूमिमा छ। दुई छोराछोरीकी आमा उनले उच्च प्रोफाइलका सम्बन्धहरू र व्यक्तिगत चुनौतीहरू धैर्यपूर्वक सामना गर्दै आएकी छिन्। उनको पुरा नाम शाकिरा इसाबेल मेबारक रिपोल हो। उनी 2 फेब्रुअरी 1977मा कोलम्बियामा जन्मिएकी हुन्। लेबनानी वंशका कोलम्बियाली उनका बुबा विलियम मेबारक र स्पेनी र इटालियन रगतसँग नाता जोडिएकी आमा नाडिया रिपोलकी सन्तान हुन् शाकिरा। शाकिरा लामो समयदेखि स्पेनी चर्चित फुटबल खेलाडी जेरार्ड पिकेकासँग सम्बन्धमा थिइन्, जसबाट उनको दुईजना सन्तान छन्, मिलान र सासा। तर यी दुईको जोडीले जुन 2022मा आफूहरूबीच सम्बन्ध विच्छेद भएको पुष्टि गरेका थिए। शाकिरा बहुभाषिक हुन्। उनी स्पेनिस, अङ्ग्रेजी र पोर्चुगिजमा निपुण छिन्। मानवतावादी कार्यमा पनि गहिरो रूपमा प्रतिबद्ध शाकिरा विशेष गरी आफ्नो वेयरफुट फाउन्डेसन मार्फत बालबालिकाको शिक्षामा समर्पित छिन्। नोभेम्बर 2023मा शाकिराले स्पेनमा कर ठगीको मुद्दा समाधान गर्दै परीक्षण र सम्भावित जेल सजायबाट बच्न 7.5 मिलियन युरो जरिवाना तिरेकी थिइन्। यस मामिलामा 2012देखि 2014 बीच कमाएको आम्दानीमा स्पेनिस राज्यलाई 14.5 मिलियन युरो ठगी गरेको आरोप उनीमाथि लागेको थियो। शाकिराको व्यक्तिगत जीवनमा सांस्कृतिक समृद्धि, परिवारको समर्पण, सार्वजनिक र निजी चुनौतीहरू मार्फत लचकता र व्यक्तिगत विकास तथा मानवीय कारणहरूमा प्रतिबद्धताको मिश्रण देखिन्छ। यही कारण पनि उनले आफ्नो साङ्गीतिक यात्रामा अनेकौं हन्डर आए पनि सफलताबाट भाग्नु परेको छैन। यिनै विश्व चर्चित गायिका यसपटकको विश्वकप फुटबलमा स्वर, सङ्गीत र नृत्यको जादु छर्दै आउने छिन् र भन्ने छिन्, दाइ दाइ म आए।